हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरूलाई पूर्व पश्चिम महेन्द्र राजमार्गको सुव्यवस्थाशी सडक खण्ड नजिकै यति बेला देख्न सक्नुहुन्छ नेपालको ठुलो कम्पनी, विशाल कम्पनी, धेरै सवारी साधनहरू भएको कम्पनी, धेरै कामदारहरूलाई रोजगार दिएको कम्पनी, नामै काफी रहेको छ जय मा कालिका कन्स्ट्रक्सन प्रणाली। यो कम्पनीका अरबौँ रुपियाँका सवारी साधन मात्रै रहेका छन् भन्दा फरक पऱ्यो भने रिसानी माफ पाउँ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। विकास आयोजनाको पहिलो ढोका बाटो हो। यो बाटोमा सडक निर्माणको कामलाई जय मा कालिका कन्स्ट्रक्सन प्रणालीले झापामा तीव्र गतिमा अगाडि बढाएको छ। पूर्वी नाका काँकरभिटाबाट झापाको पूर्वी नाका काँकरभिटा मेचीनगर नगरपालिका झापाको पूर्वी बोर्डर पनि रहेको छ। त्यहाँबाट झापाको कमल गाउँपालिकासम्मको ठेक्कालाई जय मा कालिका कन्स्ट्रक्सन प्रणालीले विगत केही वर्ष अगाडि नेपाल सरकारको सडक विभाग र नेपाल सरकारका मातहतका निकायसँग सम्झौता गरेर सडक बनाउने जिम्मेवारीलाई 3 वर्षको अवधिमा सम्झौता गरिएको छ। साँघुरो भइरहेको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कको सहुलियत दरको ऋण दरे भाउबाट सडकलाई विस्तार बनाउनका लागि जय मा कालिका कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता गरेको छ। जुन सम्झौता अनुसार कामको गति रफ्तार गतिमा अगाडि झापामा बढिरहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। सबैजना हेर्न सक्नुहुन्छ, म सम्झना चोक नजिकै रहेको छु। यो बनिरहेको सडक चाहिँ कतिको मापदण्ड गुणस्तरीय टिकाउ रहेको छ, यो विषयमा पनि सम्बन्धित निकायले चाहिँ अनुगमन गर्न चाहिँ आवश्यक रहेको जानकारी गराउन चाहन्छु। जहाँसम्म लाग्छ मापदण्ड र गुणस्तरीय नै हुनुपर्छ, किनकि यति ठुलो, यति धेरै क्षमता भएको, धेरै रोजगार दिएको कम्पनी, धेरै इन्जिनियरहरूले रोजगारी पाएको कम्पनी यो। आजको कार्यक्रममा तपाईँलाई म विकास आयोजनाको पहिलो ढोका यो कार्यक्रम तयार पारिरहँदा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ, सबैजना हेर्न सक्नुहुन्छ। र कहाँबाट हेर्दै हुन्छ भने हाम्रो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी च्यानलमा युट्युबमा थिचेर सब्सक्राइब गरिदिनु होला, लोगोमा लेखेर सताक्षी दर्शन र नारायण शिवकोटी। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ सम्पूर्ण सामाजिक सञ्जालको प्रयोग गरेर सेयर गरिदिनु होला। च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै, खोतल्दै, उदिँदै निष्पक्ष पत्रकारिताको धर्मलाई निर्वाह गरिरहेको छु। यसमा तपाईँहरूको साथ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। धेरै महिनाको अन्तराल पछाडि झापामा पानी परेको छ। बिहान सबैले पानी पर्यो। बिहान परेको पानीले किसान दाजुभाइ दिदीबहिनीका खेतबारीमा लगाइएका मकै, धान, नगदे बालीहरूलाई राम्रोसँग फाइदा पुगेको छ र धुलो पनि कम उड्नेछ। यहाँ चाहिँ सडकलाई कालोपत्रे बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ अगाडि, जहाँ चाहिँ यति आधुनिक किसिमको सवारीहरू जय मा कालिका कन्स्ट्रक्सन प्रणालीले प्रयोग गरिरहेको छ यो सडकमा, जहाँ सवारीमै पानीको ट्याङ्की पनि देख्न सक्नुहुन्छ। यताबाट गइरहेको छ ट्रक पूर्वतर्फ गइरहेको छ भने पूर्वतर्फबाट पश्चिमतर्फ सडक मिलाउने सवारी साधन र प्राविधिक मित्र सवारी लिएर पनि आइरहेको देख्न सक्नुहुन्छ।
तपाईँलाई हामी निरन्तर रूपमा यो सडकको विस्तारको काम, रुख बिरुवा हटाउँदादेखिको विभिन्न भिडियोहरूलाई हामीले हाम्रो च्यानलमा अहिलेसम्म निःशुल्क रूपले प्रसारण गरिरहेका छौँ। यसतर्फ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले हामीलाई पनि आगामी दिनहरूमा चाहिँ केही व्यवस्था मिलाइदिनु हुन पनि म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। हामीले यो सडकको विस्तारको काम गरिरहँदा सडकमा रुख ढाल्नेदेखि रुख हटाउने विभिन्न भिडियोहरू जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले तयार पारेका, सडक विस्तार गरिरहँदा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले गरेका कामहरू, सम्बन्धित निकायले गरिरहेका कामहरूलाई चाहिँ हाम्रो च्यानलमा निष्पक्ष र निःशुल्क रूपले हामीले प्रसारण गर्दै आइरहेका छौँ। यो सडकको विस्तार गरिरहँदा सडकका छेउछेउमा डाइभर्सनको काम पनि भइरहेको छ। सडकको डाइभर्सनको काम भइरहँदा सवारी चालक धनी महानुभावहरूले चाहिँ स्पिड लिमिट गतिलाई 30 भन्दा बढीको स्पिडमा कुदाएको खण्डमा सम्बन्धित निकायले कारबाही र जरिवानाको व्यवस्था मिलाउने पनि होर्डिङ बोर्ड मार्फत 30 भन्दा बढीको स्पिडमा सवारी नकुदाइदिनु हुन जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले यो सडक विस्तारका क्रममा अनुरोध गरेको छ। नरोकिने समयका घडीहरू ब्याट्रीको काँटा सकिएपछि समयका मिनेट, सेकेन्ड र घन्टाका काँटाहरू कुद्दैनन्। त्यस्तै हामीले पनि हाम्रो शरीरमा एनर्जी बढाउनको लागि हामीले खानुपर्ने हुन्छ, तर हामीले स्वास्थ्य विरोधी खानेकुरा अवश्य पनि नखाउँ। त्यस्तै यो सडक पनि विस्तारको काम भइरहेको छ। हामीले बोलेनौँ भने केही पनि हुँदैन, बोलेन भने पछि परिन्छ। त्यसैले हामीले बोल्न चाहिँ आवश्यक रहेको छ। आज कार्यक्रम तयार पारिरहँदा हामीले चाहिँ निहालै हेरिरहेका छौँ हरेक जनताहरूको यो सडक एक ठाउँमा निर्माण गरिएको सामग्री अर्को ठाउँमा पुर्याउनका लागि निर्माण गरिएको सडक, एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि बनाएको सडक मापदण्ड, गुणस्तरीय, टिकाउ र भरपर्दो र विश्वासिलो र धेरैभन्दा धेरै अवधिसम्म टिक्न सकोस्। यो विषयमा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित निकायहरू नै जिम्मेवार हुनुहुन्छ। यसमा प्रयोग गरेका सामग्रीहरूको चेकजाँच गर्ने काम इन्जिनियरको हो। यसतर्फ पनि उहाँहरूको नजरलाई सत्य र तथ्य, टिकाउ र गुणस्तरीय सामानको प्रयोग गरिदिन पनि म जनताको तर्फबाट अनुरोध गर्न चाहन्छु। किनकि यो 10 खरब रुपियाँ यो जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको बजेट यो एसियाली विकास ब्याङ्कबाट लिएको सहयोग हो। यो एसियाली विकास ब्याङ्कले सस्तो दर भाउमा यो सडक विस्तारका लागि यो बजेट ऋण स्वरूप नेपाललाई सस्तो ब्याज दरमा दिइरहेको छ। यही पाइएको सहयोगबाट यो सडकको सम्पूर्ण काम झापाको काँगरबिराबाट कमल गाउँपालिकाको सीतापुरी क्षेत्रसम्म बनाउने जिम्मेवारी काममा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको जिम्मेवारी रहेको छ, जुन जिम्मेवारीलाई यसरी काममा अगाडि बढाइरहनु भएको छ। यो काम तयार पारिरहँदा निहालेर हामी हेर्ने गर्छौँ। निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। यता उत्तरतर्फ चाहिँ वन जङ्गल रहेको छ। यो वन जङ्गल चाहिँ रत्नमाया वृक्षारोपण आयोजनाको शेखरनाथ वन जङ्गल क्षेत्रमा पर्दछ। सबैले जानकारी होस्, यो शेखरनाथ वन जङ्गल क्षेत्रमा पर्दछ भने यहाँ देख्न सक्नुहुन्छ यो धराप अवस्थामा खेल आएको फलामे बिजुलीको खम्बा ढल्ने अवस्थामा रहेको छ। यसतर्फ पनि दमक विद्युत प्राधिकरण र सुव्यवस्थाश्रित दूरी फ्युज मर्मत सेवा कार्यालयको समयमै गम्भीर ध्यान आकर्षण हुने हो कि खम्बा धराप अवस्थामा रहेको छ। राज्यका निकायहरू कहाँ छन्? यसतर्फ पनि उहाँका नजरहरूलाई जनताको समस्यातर्फ लगाइदिनु हुन र परिवर्तन गराउनका लागि सम्बन्धित निकायको भूमिकालाई स्थानीय सरकारले पनि आफ्नो प्रक्रिया र आफूले गर्नुपर्ने प्रक्रियाका लागि आवश्यक पहल गरिदिनु हुन पनि म यसै कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। जति पनि फेसबुकमा साथीहरू हुनुहुन्छ, जति पनि मेसेन्जरमा साथीहरू हुनुहुन्छ, जति पनि टिकटकमा साथीहरू हुन्छ सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सताक्षी दर्शन र नारायण शिवकोटी आज यो सडकको विषयमा बोलिरहेको छु। आज म सडक बिस्तारको विषयमा बोलिरहेको छु। आज यहाँ प्रयोग गरेका सामग्रीको बारेमा बोलिरहेको छु। आज यसको चौडाइको बारेमा बोलिरहेको छु। आज एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि आवाजात गर्ने यो सडकको विषयमा बोलिरहेको छु। यो चाहिँ सम्झना चोक रहेको छ। तपाईँलाई जानकारी रहन सकोस्, जानकारी होस्। यो सम्झना चोकबाट हामी कहाँ कहाँ पुग्न सक्छौँ? दक्षिणतर्फ अरुणोदय आदर्श विद्यालय, त्यसै गरेर ज्योति चर्च, त्यसै गरेर गुराँस चोक, त्यसै गरेर हामी सिर्जना चोक, सिर्जना चोकबाट पूर्वतर्फ भानुमावि, दक्षिणतर्फ सताक्षी भोक्लाबारी शिवसताक्षी सडक खण्ड र हामी भारतको डिगल ब्याङ्कसम्म यो सडकको प्रयोग गरेर पुग्न सक्छौँ। भने यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवसताक्षी राजमार्ग अन्तर्गतको यो महेन्द्र राजमार्ग हो। यो महेन्द्र राजमार्ग एसियन हाइवेसँग काम चाहिँ जोडिरहेको छ। एसियन हाइवे नामक यो सडकको नाम दिएको छ। यो सडकको विस्तार भइसकेपछि यो सडक एसियन हाइवेमा जोडिसकेपछि एसियाका अन्य देशहरूमा पनि, एसिया महादेशका अन्य देशहरूमा पनि यो सडकबाट हामी पुग्न सक्छौँ। हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। कारण यस्तो रहेको छ, साँगुरो बन्दै गइरहेको सडक सरकारले एसियाली विकास ब्याङ्कबाट सहुलियत दरमा, सस्तो र दरमा ऋण लिएर भए पनि एसियाली विकास ब्याङ्कले नेपालको समुन्नति, नेपालको विकास, नेपालको परिवर्तन र सडकको विकास र विस्तारका लागि पुर्याएको योगदान चाहिँ अतुलनीय रहेको छ। यसका लागि एसियाली विकास ब्याङ्कलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। जुन बजेट बिना चाहिँ काम हुन सक्दैन, यो यति धेरै ठुलो बजेट रहेको छ। यो बजेटमा निर्माण गरेको काम एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। हामीले विभिन्न ठाउँ, क्षेत्र, स्थानको बारेमा हाम्रो च्यानल मार्फत भिडियो सार्वजनिक गर्दै आइरहेका छौँ। यति बेला हामी सम्झना चोकमा छौँ। सडक नजिकैका रुख बिरुवा हटाउनदेखि लिएर डाइभर्सनको काम, कलपटका ढलाइहरू र पुलको निर्माण कामलाई पनि हामी आगामी दिनहरूमा भिडियोमा देखाउनेछौँ। व्यस्त बनिरहेको समय, फुर्सद नभइरहेको अवस्था अनि दौडिरहेका सवारीलाई एक आपसमा मजबुत बनाउनका लागि यो सडक सबैको साझा सडक, सधैँ सधैँका लागि यात्रा पक्का निश्चित छ। तर तीव्र गतिमा सवारी होइन, सीमित गतिमा सवारीको प्रयोग गरिदिन र गराउनु हुन पनि हामी सम्बन्धित सवारी चालक धनी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो सडकमा मापसे सेवन गरेर सवारी नकुदाइदिनु हुन हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। मापसे सेवनका कारणले धेरै मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको अवस्था रहेको छ। होली पूर्णिमाको दिन अर्थात् फागु पूर्णिमाको दिन पशुपति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा कक्षा 7 मा पढिरहेका एक बालकको झापाको शिवसताक्षीको दूरे जुन नगरपालिका जाने रोड रहेको छ, जुन रोडमा हिँडिरहेको बेलामा मापसे सेवन गरेर सवारी चालकले सवारी कुदाउँदा उनलाई दुर्घटना दिएको थियो, उसलाई दुर्घटना बनाएको थियो, जुन दुर्घटनाका कारणले उनको निधन भएको छ। यसलाई पनि सवारी चालकहरूले गम्भीर बन्न आवश्यक रहेको छ भने राज्यका सम्बन्धित ट्राफिक प्रहरीहरूलाई राज्यले अझ थप गर्न आवश्यक रहेको छ। हरेक सवारी चालकहरूलाई मापसे हरेक दैनिक रूपमा चेकजाँच गर्न खाँचो रहेको छ। आज सवारी साधन दुर्घटना भइरहँदा मापसेले पनि सवारी दुर्घटना बढाउनका लागि ठुलो भूमिका निर्वाह गरेको छ। यसतर्फ तपाईँका नजर र तपाईँका ध्यान र तपाईँका आनी बानीहरूमा पनि आमूल परिवर्तन गर्न चाहिँ आवश्यक देखिएको छ। मापसेले गर्दा कसैको अकालमा ज्यान खेर जानु हुँदैन। यसतर्फ राज्यले मापसे सेवन गरेर सवारी कुदाउने सवारी चालकहरूलाई सवारी परिचय पत्र निलम्बन, खारेजीले सवारी कुदाउन नपाउने व्यवस्था पनि लागू गर्न हरेक पीडित महानुभावहरूले हामीसँग गुनासो गर्ने गर्नुभएको छ। यसतर्फ पनि राज्यको ध्यान समयमा पुग्न सकोस्।
यहाँ देख्न सक्नुहुन्छ हरियो ज्याकेट लगाएर उभिनुहुने सरहरू, उहाँ चाहिँ इन्जिनियरहरू हुनुहुन्छ, सिभिल इन्जिनियर, सहायक इन्जिनियरहरू हुनुहुन्छ। झिलिलेबाट पश्चिमतर्फ र पूर्वतर्फ दुवैतर्फ सडकको निर्माण गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला सम्झना चोकको उत्तरतर्फ, जुन सम्झना चोक खेल मैदानबाट दक्षिणतर्फ, यो चाहिँ उत्तरतर्फको जङ्गल, यो शेखरनाथ वन जङ्गल क्षेत्रको रत्नमयी वृक्षारोपण आयोजनाको युनिट हो। यहाँ देख्न सक्नुहुन्छ यी मसलाका रुखहरू पहिला हटाउनु पर्ने हो। मसलाका रुखहरू हटाइएको छैन, पहिला लाइनको विस्तार गरियो। देख्न सक्नुहुन्छ यहाँ लाइनहरू टाँगिएको छ भने मसलाहरू हटाइएको छैन। यी हरिया रुखहरू हावाहुन्डरीको समयमा बटारिएर हाँगाहरू भाँचिए भने बिजुलीको तारमा सिधै आउने गर्दछ। यसतर्फ पनि वन विभागको समयमा गम्भीर ध्यान आकर्षण हुने हो कि ताकि सम्भावित हुन सक्ने करेन्टबाट हुने आगलागी त एकदमै खतरा हुन्छ। यसतर्फ पनि वन विभाग र प्राधिकरणको समयमा होसमा चेत खोल्न आवश्यक रहेको छ। हामी सम्भावित हुन सक्ने जोखिमलाई ध्यान दिँदै राज्यका निकायलाई हाम्रो कार्यक्रम मार्फत खबरदारी गर्ने गर्दछौँ। त्यति मात्र होइन, कर्मचारीलाई पनि हामी यो विषयमा भेटेको खण्डमा उहाँलाई अवगत गराउँछौँ। यहाँ खम्बा गाडिएको अवस्थामा रहेको छ, तर रत्नमय वृक्षारोपण आयोजनाको यो शेखरनाथ वनजङ्गल क्षेत्रको हाताभित्रका मसला जातका रुख बिरुवाहरू पनि नहटाइरहेको अवस्था रहेको छ। यसतर्फ पनि समयमै सम्बन्धित निकायको ध्यान नितान्त आवश्यक रहेको छ पुर्याउनका लागि, ताकि सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न पनि आज कार्यक्रमले तपाईँलाई थप सहयोग र हौसला दिनेछ। आज कार्यक्रममा म तपाईँलाई झापाको बिर्तामोडबाट प्रकाशन भएको पूर्वाञ्चल दैनिकबाट पनि यो आज कार्यक्रममा समाचारहरूबाट तपाईँलाई जानकारी दिनेछु। मोफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पत्रिका पूर्वाञ्चल, जसलाई श्री अन्त प्रकाशन प्रणालीले प्रकाशन गर्दै आइरहेको छ। पूर्वाञ्चल दैनिक विक्रमसम्म 2052 सालबाट निरन्तर रूपले प्रकाशन गर्ने आएको पत्रिका हो। झापाको कबर्गमा परेको स्थापित राष्ट्रिय दैनिक पत्रिका पूर्वाञ्चल दैनिकबाट साभार गरिएको समाचार आजको कार्यक्रममा माल्टा पठाइदिन्छु भन्दै ठगी गर्ने पक्राउ, मोबाइल चोरीमा संलग्न 7 जना पक्राउ, राप्रपा अध्यक्ष लिङ्गदेन भन्छन् देशलाई मुठभेडतर्फ लैजान सरकार अग्रसर। एकै विद्यालयका 8 जुम्ल्या विद्यार्थीले एससी परीक्षा दिँदै खुकुरी प्रहार गर्ने एक युवक पक्राउ। परिवारविहीन नेपालीलाई पुनर्मिलन गराउँदै मधुसूदन। त्यसै गरेर अर्को खबर आएको छ, सार्वजनिक लेखा समितिले उजुरीको निर्णय 15 दिनभित्र गर्ने, काठमाडौँ डेटाबाट सार्वजनिक भएको खबर। त्यसै गरेर नेपाल अडिटर्स एसोसिएसन झापाको अध्यक्षमा बुढाथोकी, काङ्ग्रेस शक्ति गाउँमा भद्रपुर डेटाबाट लेखिएको खबर रहेको छ। त्यसै गरी बिर्तामोड खानेपानीका महिला प्रतिनिधिलाई अभिमुखीकरण। त्यसै गरेर काठमाडौँ डेटलाइनबाट अर्को खबर लेखिएको छ, प्रत्येक पालिकामा आपतकालीन गोदाम घर। अभिनयमा डेब्यू गर्दै कीर्ति 11, 55 र द्रौपदी प्रदर्शनमा। त्यसै गरी पेज नम्बर 2 मा राम जानकी मन्दिर दर्पण रजत स्मारिका झापा बिर्तामोडका यहाँ हुनुहुन्छ। लामो समयदेखि पूर्वाञ्चल पत्रिकामा आफ्नो लेख सम्प्रेषण गर्नुहुने लेखक भुवन तामाङ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको रजत स्मारिका 2081 राम जानकी दर्पण नामक पुस्तक विमोचन भएको छ। त्यसै गरेर अन्य खबरहरू पनि हामीसँग बाँकी नै रहेका छन्। कार्यक्रम छोडेर कतै नजानुहोला।
याङरूपको छोटो चर्चा शीर्षकको अर्को खबर लेख लेख्नु भएको छ चित्रा पौडेलले। याङरूप एउटा पुस्तकको नक्सा रहेको छ। त्यसै गरेर पारिजात प्रेरणादायक जीवन कथा बेनु अधिकारीले लेख्नु भएको छ। त्यसै गरी वीरता जेसिसद्वारा फ्री इन्डक्सन तथा लोम अफिसर तालिम शीर्षकको अर्को समाचार। त्यसै गरेर युनिकम नेपाल र उद्योग वाणिज्य महासङ्घ गण्डकी बीच सम्झौता शीर्षकको अर्को खबर पनि रहेको छ। त्यसै गरेर 8 महिनामा 10 अर्ब बढी राजस्व सङ्कलन भद्रपुर डेटाबाट अर्को समाचार रहेको छ। बिस्कुटभित्र ब्राउन सुगर शीर्षकको अर्को खबर रहेको छ। त्यसै गरेर अलैँची
उताबाट आयो, उता लग्नु।
झुस्केर छोयो भने फेरि जाला।
आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? युनिकम नेपाल र उद्योग वाणिज्य महासङ्घ गण्डकी बीच सम्झौता, अलैँची किसानका समस्या पहिचान गर्न बगानमा विज्ञ समूह। अबको 21 मिनट पछाडि तपाईँलाई हामी देखाउनेछौँ यो दृश्य सँगसँगै पूर्वाञ्चल दैनिकका आजको अङ्कमा प्रकाशन भएका खबरका समाचारहरू। यो पनि निकालिदिनु। म पहिले समाचार लिनेछु पेज नम्बर 3बाट झापा सहित झापा डेटाबाट लेखिएको समाचार। यो भद्रपुरको घटना रहेको छ। भद्रपुर नाकाबाट बिस्कुटको प्याकेटभित्र लागु औषध ब्राउन सुगर भित्र्याउने एकजनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा भद्रपुरबाट खटिएको टोलीले भद्रपुर नगरपालिका 4 स्थित डाङ्गीबारी क्षेत्रबाट तेह्रथुम जिल्ला आश्रय गाउँपालिका 1 घर भई हाल झापा कन्काई नगरपालिका 7 दुर्गापुर बस्ने 21 वर्षीय सुन्दर शिवालाई 21 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ पैदल आइरहेका शिवालाई सीमा तैनात सशस्त्रले शङ्का लागि चेकजाँच गर्दा उनले बोकेको साइन्थेटिक झोलाभित्र रहेको सुगर र फ्री बिस्कुटको प्याकेटभित्र लुकाई छिपाई ल्याएको 3 पोका ब्राउन सुगर फेला परेको थियो। साथै नगद 5,000, त्यसै गरी नगद 3,530 रुपियाँ, एउटा मोबाइल लगायतको सामान समेत बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ परेका उनलाई ब्राउन सुगरसहित आवश्यक कारवाहीका लागि वडा प्रहरी कार्यालय भद्रपुर बुझाइसकिएको जनाइएको छ। यो चाहिँ लागु औषध रहेको छ। लागु औषध प्रयोग गर्न, ओसार पसार गर्न, बिक्री वितरण गर्न र प्रयोग गर्न एकदमै हानिकारक हो। त्यसैले कानुन विपरीत काम गरेको खण्डमा कानुनले लात हानेर सजाय चाहिँ दिलाउनेछ। त्यसै गरेर अर्को खबर लिँदैछु म। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा रु 10 अर्ब 17 करोड 72 हजार राजस्व सङ्कलन गरेको छ। उक्त राजस्व निर्धारित लक्ष्यको 91.64% हो। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमगाईका अनुसार चालु आवकको फागुन महिनासम्ममा रु 11 अर्ब 9 करोड 87 लाख 9 हजार राजस्व सङ्कलनको लक्ष्य रहेको थियो। कार्यालयको तथ्याङ्क अनुसार चालु आवकको 8 महिनामा रु 17 अर्ब 90 करोड 61 लाख 25 हजार बराबरको वस्तु निर्यात भएको छ। गत वर्षको सोही अवधिमा लक्ष्यको 17.24% मात्रै राजस्व सङ्कलन भएको थियो। चालु आवकको 8 महिनामा मेची भन्सारबाट पेट्रोलियम पदार्थको आयातबाट 60.22% अर्थात् रु 6 अर्ब 12 करोड 42 लाख 85 हजार राजस्व सङ्कलन भएको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आवकको 8 महिनामा रु 17 अर्ब 90 करोड 61 लाख 25 हजार बराबरको वस्तु निर्यात भएको छ। सोही अवधिमा रु 31 अर्ब 18 करोड 65,16,000 बराबरको वस्तु आयात भएको छ। दर्शक महानुभावहरूलाई अन्य खबरहरू हामी फेरि कार्यक्रम बिहानी पखमा लिएर आउने नै छौँ। यति बेला पनि सडकमा दौडिरहेका सवारीको यो अवस्थालाई आज कार्यक्रममा देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ आज शनिबारको दिन नेपालका प्राय सबै सरकारी कार्यालयहरू बिदा हुने गर्दछन्। यो मध्याह्न पछिको समयमा हामीले झापाको शिवस्ताक शिव सम्झना चोकमा यो कार्यक्रमलाई तयार पारेका छौँ। बोल्नुहुन्छ भिडियोमा? तपाईँको नाम सोध्छु, तपाईँको घर सोध्छु, यो कम्पनीमा काम गर्नुभएको कति भयो भनेर सोध्छु। बोल्नुहुन्छ? बोल्नुहुन्छ भिडियोमा? तपाईँ बोल्नु न भिडियोमा। यहाँ नबोल्ने? म छेकिदिन्छु नि।
तपाईँको घर चाहिँ कहाँ हो?
तल
हेलो सर, घर चाहिँ तपाईँको
तल तल तल
भाइ तिम्रो ढुङ्गा टिप्न जाऊ न, म यो घर सोधेँ, घर ढुङ्गा टिप्न जाऊ।
तल हो? तल कता?
मेरो तल गुराँस चोक, गुराँस चोकदेखि 3 घर मुनतिर
गुराँसको तिन घर मुनतिर।
पश्चिमपट्टि नारायण शिवकोटी।
नाम चाहिँ के हो?
यहाँ हेर्नु, यहाँ भरे युट्युबमा
नारायण।
ए तिमी जाऊ न ढुङ्गा टिप्ने भाइ, म चाहिँ यहाँनिर बसेर बस्छु।
हेर्नु। ए नबोल्नु न, यहाँ आउँछ फेरि।
यस्तो लाइनमा कति वर्ष
भयो 2-3 वर्ष भयो,
उहाँलाई पनि लिएर जान्न, उहाँलाई पनि लिएर जान्न।
सेलरी के भ्युजहरू आउँछ?
सेलेरी आउँदैन।
भ्यू।
भिड त तपाईँहरूले हेर्नुपर्छ अनि आउँछ। म यसो घुमाउँदैछु क्यामेरालाई। यतातर्फ पनि काम भइरहेको छ। यो काम तीव्र गतिमा अगाडि बढिरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँबाट पश्चिमतर्फ पनि धमाधम मिस्किटी थुपार्ने काम भइरहेको छ भने बाटोको गुणस्तर वृद्धि गर्ने काम यति बेला धमाधम भइरहेको छ यो सडक विस्तारका लागि। हिजो केही वर्ष अगाडि तपाईँ हिँडिरहने सडक हेर्नुहोस् त, यो सडकको अवस्था परिवर्तनका लागि, जनताको सुविधाका लागि, बाटो फराकिलो बनाउनका लागि, सवारीलाई खुलम खुल्ला दौडाउनका लागि, सवारीको उत्पादनसँगै सडकको चौडाइ बढाउने काम भइरहेको छ। अब तपाईँले यो सडकमा धेरै गर्मी हामीले सहिरहेका छौँ। सरकारले सडकको विस्तारसँगै सडक निर्माण प्रक्रिया अगाडि सकिसकेपछि सरकारले समयमा गम्भीर भएर सोच्न आवश्यक रहेको छ। यो सडकमा, यो खडेरीमा हिँडिरहँदा धेरै तातो सडक तातिने गर्दछ। तातिने सडकको छेउछाउमा सरकारले कहिले वृक्षारोपणको योजनालाई अगाडि बढाउँछ, कहिले रुख बिरुवा रोप्ने हो? यसतर्फ पनि नेपाल सरकारका सबै निकायहरूले गम्भीर भएर सोच्न चाहिँ आवश्यक रहेको छ। अब सडकको फराकिलो बनाउने काम भइरहेको छ। 11,500 भन्दा बढी बिरुवाहरू हटाइसकेको अवस्था रहेको छ। सडक छेउछाउमा बिरुवा छैनन्। अब यी देखिएका बिरुवाहरू पनि यो लाइनको कारणले गर्दा हटाउनु पर्ने अवस्था नजिकै आइरहेको छ भने सडक चाहिँ तातिने गर्दछ। यो सडक तातिएका कारणले सवारी साधन पनि छिटो बिग्रिने गर्दछ।
यस पनि नेपाल सरकारका सम्पूर्ण निकायहरूले चाहिँ यो सडकको विस्तार सँगसँगै सडकको विस्तार सकिसकेपछि सडक नजिकै बिरुवालाई कुन बिरुवा रोप्ने हो, कस्तो प्रजातिको बिरुवा रोप्ने हो, यो विषयमा पनि आफ्नो कार्यक्रम र आफ्नो योजनालाई अगाडि बढाइदिनु हुन हामी 3 करोडभन्दा बढी नेपाली जनताको तर्फबाट म अनुरोध गर्न चाहन्छु आजको कार्यक्रम मार्फत। आज कार्यक्रम तपाईँलाई यो समय एउटा कविता भन्नेछु। त्यसपछाडि म सम्झना चोकबाट पश्चिमतर्फको दृश्य देखाउनेछु। ज्येष्ठ नागरिकहरू भन्नुहुन्छ यो सडक आजभन्दा 30-40 वर्ष अगाडि एउटा नमुना सडक मात्रै थियो। मैले थाहा पाउँदा पनि यो सडकमा ट्रक, सार्वजनिक सवारी कुद्ने गर्दथे। ती पुराना पुराना ट्रकहरू अहिले देखिन निकै गाह्रो भएको छ, देखिँदैन। नयाँ डिजाइनका सवारीहरू आइरहेका छन्, नयाँ टेक्नोलोजी अगाडि बढिरहेको छ। यो टेक्नोलोजी एडभान्स टेक्नोलोजीको जमाना हो भने हामीहरू पुरानो टेक्नोलोजी प्रयोग गरिरहेका छौँ। हामीले एडभान्स टेक्नोलोजीमा जानका लागि शिक्षाको गुणस्तरमा परिवर्तन गर्न आवश्यक रहेको छ। हरेक परिवारका नानी बाबुहरूको शिक्षा, कम्प्युटर शिक्षा, व्यावहारिक शिक्षा, सिपमूलक शिक्षा र सफ्टवेयर शिक्षा आजको वैज्ञानिक शिक्षा, विज्ञानको शिक्षा हुन आवश्यक रहेको छ। जसले विद्यालयमा नयाँ नयाँ सामग्रीहरू उत्पादन गर्छन्, नयाँ नयाँ सामग्रीको निर्माण गर्छन्, राज्यले यस्ता विद्यार्थीहरूलाई, अधिराज्यभरिका विद्यार्थीहरूलाई एकै क्षेत्रमा भेला पारेर एउटा यस्तो निकाय बन्न सकोस् जहाँ नेपालका वैज्ञानिक महावीर पुनले यति बेला आफ्नो आविष्कार अगाडि बढाइरहेका छन्। यस्ता दक्ष वैज्ञानिकहरू पनि नेपालमा रहेका छन्। यसलाई सरकारले सङ्कलन गरेर उहाँहरूले बनाउन सक्ने यस्ता प्रविधिका सफ्टवेयर कम्पनीहरू नेपालमा खोल्न आवश्यक रहेको छ। यस्ता डिजाइनका कम्पनीहरू खोल्न आवश्यक रहेको छ। अहिले हाम्रो देश नेपाल ठुलो आन्दोलनको अगाडि दौडिरहेको छ। यो आन्दोलन चैत 15 गते काठमाडौँमा हुँदैछ र आज पनि नेकपा माओवादी पार्टीको झापाको शिवस्ताक्षीको दुधेमा विरोध कार्यक्रम रहेको पनि मलाई झापा न्युज टिभीका सञ्चालक ज्यामिन कार्कीले जानकारी दिनुभएको छ। यस्ता कार्यक्रममा हामी उपस्थित हुन सकेनौँ व्यस्त समयको अभावको कारणले। यो सम्बन्धी अबको यो समयमा तपाईँलाई म समाचारबाट जानकारी दिनेछु। यो समाचार साभार गर्दैछु राष्ट्रिय दैनिक पत्रिका पूर्वाञ्चलबाट र त्यस पछाडि म सम्झना चोकतिरको दृश्य देखाउनेछु। अनि म झापाको शिवस्ताक्षीको दुधे बजारतर्फ लाग्नेछु। राप्रपा राजेन्द्र लिङ्गदेन भन्छन् देशलाई मुठभेडतर्फ लैजान सरकार अग्रसर। झापा डेडलाइनबाट पूर्वाञ्चल दैनिकले यो खबरलाई सार्वजनिक गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार देशलाई मुठभेडतर्फ लैजान अग्रसर भएको बताएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले बिहिबार मात्रै घोषणा गरेको जनचेतना कार्यक्रमप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले सरकारमा बस्ने दलले आन्दोलनमा उत्रिनु हास्यास्पद भएको बताए। राप्रपा कन्काई नगरको अधिवेशनलाई शुक्रबार सुरुङ्गामा सम्बोधन गर्दै लिङ्गदेनले जनता जागिसकेकाले व्यवस्था परिवर्तनको आन्दोलन कुनै हालतमा नरोकिने दाबी गरे। देश बिग्रिएको टुलुटुलु बसेर हेर्न नसकिने भन्दै उनले जनताले चाहे सरकार ढाल्न धेरै समय नलाग्ने तर्क गरे। चैत 12 गते पार्टीको बैठक बसेर आन्दोलनका थप कार्यक्रम घोषणा गरिने जानकारी दिने अध्यक्षले भने, व्यवस्था परिवर्तनका लागि काठमाडौँ आउनुपर्ने हुनसक्छ, तपाईँहरू सातो चामल साथमा लिएर तयारी अवस्थामा रहनुहोला।
काङ्ग्रेस एमालेकै अगुवाईमा आफूहरूले सुधारका लागि लोकतन्त्रको कल्पना गरेको हुनाले अभिभावकीय संस्थाको रूपमा राजालाई स्वीकार गरी एक ठाउँमा आउन उनले दलहरूलाई समेत आग्रह गरे। राप्रपाले सुरु गर्ने शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन अपिल गर्दै अध्यक्ष लिङ्देनले जनताको बलमा व्यवस्था परिवर्तन गर्दै छाड्ने दावी गरे। राजनीतिक दलका शीर्ष नेताहरूलाई आफूहरू सचिन र सहमतिमा आउन आग्रह गरेका लिङ्देनले आफूहरूले कसैलाई पनि निषेध गर्न नखोजेको प्रश्न पारे। पार्टीका प्रवक्ता एवं कोशी प्रदेश सभाका सदस्य भक्तिप्रसाद सिटौलाले मुलुक व्यवस्था परिवर्तनको सङ्घारमा उभिएको बताउँदै त्यसका लागि आफूहरू सांसद पदमा समेत त्याग्न तयार भएको बताए। मुलुकको धर्म, संस्कृति र परम्परा विदेशीको इसारामा दलका नेताहरूले समाप्त पारेको आरोप लगाउँदै नेता सिटौलाले सङ्कटमा परेको बेला राष्ट्रियता र राष्ट्रिय झन्डा जोगाउनु पर्ने बेला आएको बताए। शुक्रबार सम्पन्न अधिवेशनले कन्काई नगरको अध्यक्षमा गोपाल प्रसाद चोनालाई सर्वसहमतले चयन गरेको छ। समितिको सदस्यहरूमा चित्रा श्रेष्ठ, गोकर्ण श्रेष्ठ, फलानन्द बराल, प्रकाश थापा, ख्याम कार्की, केशव प्रसाद ओझा, टिकाराम बराल, अनिता कटेल, मन्जु श्रेष्ठ, मनिष रिजाल, श्रीप्रसाद धमला, अशोक खड्का, कमल शिवकोटी, नगेन्द्र चम्लागाई, गीता पुरी, रामबहादुर नेउपाने लगायत रहेका छन्। नवनिर्वाचित कार्य समितिको पहिलो बैठकले पदाधिकारीहरूको बाँडफाँड गर्ने पार्टीका कोशी प्रदेश सचिव कुमार भट्टराईले जानकारी दिए। नगर अध्यक्ष टिकाराम बरालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत वरिष्ठ उपाध्यक्ष महानन्द सिटौलाले गरेका थिए। प्रमुख अतिथि पार्टीका केन्द्रीय अध्यक्ष लिङ्देन उद्घाटन गरेको कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। सो अवसरमा अध्यक्ष लिङ्देनले विभिन्न पार्टी परित्याग गरी राप्रपामा प्रवेश गरेकाहरूलाई स्वागत गरेका थिए। कार्यक्रममा केन्द्रीय सदस्य श्याम ओली, युवक सङ्गठनका सदस्य केन्द्रीय सदस्य केशव कार्की, शिवस्तास नगर अध्यक्ष मणि खड्का, बिर्तामोड नगर समितिकी पूर्व अध्यक्ष रन्जु प्याकुरेल, कन्काई 2 राप्रपाका अध्यक्ष निलम सिटौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन कन्काई नगर सचिव चन्द्र भण्डारीले गरेका थिए। कार्यक्रममा राष्ट्रिय झन्डा र श्रीपेच अङ्कित तस्बिर मायाको चिनो प्रदान गरिएको थियो। यसैबीच कन्काई नगरको अधिवेशन अघि 9वटै वडामा वडा अधिवेशन सम्पन्न भएको थियो, जसमा वडा नम्बर 1 को अध्यक्षमा शान्तिराम बराल, 2मा निलम सिटौला, 3मा हरिप्रसाद सेडाई, 4मा समिम थापा, 5मा भानुभक्त सिटौला, 6मा नारायण निरौला, 7मा विमल चुनाल, 8मा जीवन धमला र वडा नम्बर 9 को अध्यक्षमा प्रदीप परसाई चयन भएका छन्। दर्शक महानुभावहरूलाई आज हामीले यो सडकमा पूर्वाञ्चल दैनिकबाट प्रकाशन भएका खबरहरू झापाको शिवस्ताक्षीको सम्झना चोकमा सडक निर्माण गरिरहेको दृश्यलाई अवलोकन गर्दै कार्यक्रममा प्रस्तुत गरेका छौँ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला सम्पूर्ण सामाजिक सञ्जालको प्रयोग गरेर, र तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, बटनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरूको दया माया र तपाईँको सपोर्टको पनि खाँचो आवश्यक रहेको छ, यसलाई तपाईँले पनि मूल्याङ्कन गर्न चाहिँ आवश्यक रहेको छ। आज कार्यक्रममा म देखाइरहेको छु झापाको शिवस्ताक्षीको सम्झना चोकमा सडक बिस्तारकाे काम भइरहेको छ। यहाँ सडकको गुणस्तर वृद्धि गर्ने काम भइरहेको छ, सडकको कालोपत्रे गर्नका लागि, जहाँ जयमा कालिका कन्स्ट्रक्सन पालिका सम्बन्धित निकायका महानुभावहरू यहाँ कामको गतिलाई रफ्तार गतिमा अगाडि बढाइरहनु भएको छ।
यहाँ देख्न सक्नुहुन्छ दक्षिणतर्फ यो झापा जिल्लाभरि नै टेलिफोनका तारहरू चाहिँ चोरी हुने क्रम विगत 2-3 वर्षदेखि भइरहेको छ। यसतर्फ दूरसञ्चार कार्यालयको अफिस झापाको दमकमा रहेको छ। यसका कार्यालय केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ, हेड अफिस। नेपाल टेलिकम दूरसञ्चार कार्यालयलाई हाम्रो अनुरोध रहेको छ। झापा जिल्लाभरि नै टेलिफोनका तारहरू चोरी हुने क्रम रातको समयमा बढ्दै गइरहेको छ। स्थानीय बासिन्दाले नाम नबताउने शर्तमा चोरी भइरहेको अवस्थामा सम्बन्धित प्रशासन कार्यालयमा फोन गर्दा प्रहरीहरू चाहिँ नआएको उनीहरूले गुनासो गरे। झापाको कमल गाउँपालिकामा पनि टेलिफोनका तारहरू चोरी हुँदै गएको त्यहाँका स्थानीयले हामीलाई जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, सिवस्ताक्षीका कुन कुन ठाउँमा टेलिफोनका तारहरू चोरी भइरहेका छन्, चोरी भइसकेका छन्, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउँदैछु सिवस्ताक्षीको सम्झना चोकमा यहाँ देख्न सक्नुहुन्छ यहाँ चोरी भएका तारहरू। त्यसै गरेर सम्झना चोकबाट पूर्वतर्फ बिजुलीको खम्बामा तन्काइएका टेलिफोनका तारहरू चोरी हुने क्रम बढिरहेको छ। यो बढिरहेको क्रम करिब 3 वर्ष जति भयो, जहाँबाट पूर्वतर्फ एउटा रेस्टुरेन्ट रहेको छ। रेस्टुरेन्टको पूर्व पश्चिम दुवैतर्फ टेलिफोनका तारहरू चोरी भएका छन्। त्यसै गरेर थेचेम्बु, त्यसै गरेर स्याम सेक्वा कर्नरको पूर्वतर्फ, त्यसै गरेर पशुपति एकाडेमी छिर्ने सडकको नजिकै, त्यसै गरेर झिलझिलेमा पनि टेलिफोनका तारहरू चोरी भएको छ। झिलझिले, दुधे, प्रणामी चोक, माइदार, माधव पौडेलको घर अगाडि त्यहाँ पनि टेलिफोनका तारहरू हराएको छ। त्यसै गरेर माधव पौडेलकै घर जाने बाटोको सडकको छेउमा पनि टेलिफोनका तारहरू हराएका छन्। तैपनि टेलिकमका हाकिम, टेलिकमका कार्यालयका महानुभावहरूले अहिलेसम्म पनि न त हटाउने व्यवस्था मिलाउन सक्नुभयो, न त सुरक्षाको ग्यारेन्टी गर्न सक्नुभयो। यसतर्फ पनि राज्यको सम्पत्तिलाई सुरक्षित गर्नका लागि देशमा कर्फ्यू आदेश गरेर भए पनि राज्यको सम्पत्ति सुरक्षित गरिनुपर्ने हो वा सुरक्षित भइरहेको छ। यसतर्फ राज्यको निकायले यो विषयलाई संसदमा गहन रूपले उठाइदिनु हुन माननीय सांसद एलपी सामा लिम्बूलाई पनि आजको कार्यक्रम मार्फत हामी अनुरोध गर्न चाहन्छौँ। अब भने म तपाईँलाई पश्चिमतर्फ देखाउनेछु। त्योभन्दा अगाडि कविता भनिरहेको थिएँ मैले। यही सडकबाट ज्येष्ठ नागरिकहरू बताउनुहुन्छ, आजभन्दा 30-40 वर्ष अगाडि यो सडक नमुना सडक मात्रै थियो, एउटा साइकल कुद्ने सडक थियो। यो श्रीपाद बडा महाराज धीराज महेन्द्र वीरविक्रम शाहको पालादेखि सडक विस्तारको कामलाई अगाडि बढाइएकाले यो सडकलाई महेन्द्र राजमार्ग पनि भनिँदै आएको छ। यो महेन्द्र राजमार्ग यति बेला एसियन हाइवेसँग जोडिने काम धमाधम अगाडि बढिरहेको छ। अबको यो समयमा छोटो कविता भन्नेछु। यो सडक सबैको साझा सडक, एक ठाउँमा निर्माण गरेका सामग्रीहरू अर्को ठाउँमा पुर्याउनका लागि, एक ठाउँमा उत्पादन भएका चिजबिजहरू गाउँ गाउँमा ल्याउनका लागि, बिरामीलाई अस्पताल पुर्याउनका लागि, अस्पतालमा आवश्यक पर्ने औषधिहरू पुर्याउनका लागि, तपाईँको भान्सामा चाहिने कच्चा पदार्थहरू ल्याउनका लागि, लानका लागि हरेक एक ठाउँमा निर्माण भएका, उत्पादन भएका र एक ठाउँबाट अर्को ठाउँमा आउन जानका लागि प्रयोग गर्ने भरपर्दो माध्यम भनेको बाटो हो। बाटोको विकसित रूप नै सडक हो, जहाँ आज हामी उभिएर तपाईँलाई यो कार्यक्रम तयार पारिरहेका छौँ। यो सडकमा जसले सवारीमा हेलचेक्र्याइँ गरेर सवारी कुदाउँछ, जसले रक्सी खाएर सवारी कुदाउँछ, यो सडकमा सवारी पिर्लिक्कै पल्टिन्छ, यो फरकै पर्दैन। त्यसैले हरेक महानुभावहरूलाई सवारीको नियम कानुन मानेर सवारी चलाइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र रक्सी खाएर सवारी कुदायो भने दुर्घटना पक्का छ।
दुर्घटना 100% हुन्छ। त्यसैले रक्सी खाएर सवारी नकुदाइदिनु होला। र आँखामा निन्द्रा आउँदा पनि सडकमा दुर्घटना भएका भिडियोहरू हामीले सार्वजनिक गरेका छौँ। यो झापाको शिवसाक्षीको जुनामारीमा विगत केही महिना अगाडि सवारी दुर्घटना भएको थियो। ड्राइभरको आँखामा निन्द्रा आउँदा हामीले सूक्ष्म अनुसन्धान गरिरहेका छौँ सडकमा के कारणले दुर्घटना हुन्छ। तीव्र गतिले, ओभरट्याकले, जहाँ सवारीमा आवश्यकताभन्दा बढी सामान बोकेका कारणले, ड्राइभरको आँखामा निन्द्रा आएका कारणले, सवारी बिग्रिएका कारणले र सवारीको चेक जाँच नगरिकन सवारी कुदाउँदा पनि सवारीमा समस्या आउने भएकाले यसतर्फ सबै सबै महानुभावहरूको समयमा सधैँ सधैँका लागि होसमा चेत खोल्न चाहिँ आवश्यक र जरुरी रहेको छ। म सम्राट चोकमा रहेको छु। झापा जिल्लाभरि नै टेलिफोनका तारहरू हराइरहेको हुनाले वडा कार्यालय, नगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार राज्यको सम्पत्ति दोहन भइरहेको छ। राज्यका सम्बन्धित निकायले यो आवाजलाई संसदसम्म उठाउने हो कि स्थानीय सरकारको नगरपालिकामा हरेक महिना बैठक बस्ने गर्दछ र राज्यको सम्पत्ति संरक्षण गर्नतर्फ उहाँको नजर र ध्यान चाहिँ कहिले जाला? यो विषय पनि हामी शिवसाक्षी नगरपालिका मात्रै नभएर देशका 753 स्थानीय निकायका नगरपालिका, गाउँपालिकाका बोर्ड मिटिङका बैठकहरूमा राज्यको सम्पत्ति चोरी भइरहेको अवस्थामा राज्यले कर्फ्यू लगाएर भए पनि संसदमा यो आवाजलाई उठाएर भए पनि चोरीका क्रियाकलापलाई बन्द गराउन र राज्यका सम्पत्तिहरू सुरक्षित गराउनका लागि राज्यले अहम भूमिका निर्वाह गरिदिनु हुन हामी जनताको तर्फबाट अपिल गर्न चाहन्छौँ। र आइरहेको 2082 साललाई पनि स्वागत गर्दै यति बेला एसी परीक्षा भइरहेको छ। विभिन्न निजी तथा सरकारी विद्यालयहरूमा परीक्षा चलिरहेको छ। एसी परीक्षाको दुईवटा परीक्षा सकिसकेको छ भने सडकको अवस्था कामलाई रफ्तार गतिमा अगाडि बढिरहेको छ। हामी तपाईँलाई फलोअप रिपोर्ट निरन्तर रूपमा हामीले हाम्रो च्यानलमा देखाउँदै आइरहेका छौँ र अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको लोगोमा गएर झुल्किरहेको घाममा भिटामिन डी पाइन्छ। तपाईँले मेरो भिडियोमा रोचक जानकारीहरू पाउनुहुन्छ, जुन जानकारी लिनका लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ, च्यानलमा सदस्य बन्नुपर्ने हुन्छ। हामीले विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गर्दै आइरहेका छौँ। Facebook lite, story, reels, TikTok लगायतका विभिन्न सञ्चार माध्यमहरू मोबाइलमा छन्, तर यी सञ्चार माध्यमहरू कहिलेकाहीँ नचलिरहेको अवस्था पनि हुने गर्छ, जसलाई हामीले अपडेट गर्नुपर्ने हुन्छ। कहिले जिमेल आइडी माग्ने, कहिले पासवर्ड माग्ने यस्ता समस्याहरू पनि मोबाइल सफाइको क्रममा उठ्ने गर्दछन्, जसले मोबाइलमा सामाजिक सञ्जाल प्रयोगकर्तालाई समस्या हुने गर्दछ। सवारी सडकमा रोकिने गर्छ, सडकमा सवारी रोकिने गर्दछ मानिस बोक्नका लागि, सामान बोक्नका लागि, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका लागि। हवस् त कविताका शब्दहरू आगामी अङ्कमा पनि हामी बचत गर्दै तपाईँलाई अगाडि बढाउनेछौँ। अबको यो समय तपाईँलाई पश्चिमतर्फ लिएर जानेछु, जहाँ सडकको काम चाहिँ रफ्तार गतिमा अगाडि बढिरहेको छ। सडकलाई समयमा काम भइरहेको छ, गुणस्तर वृद्धि गर्ने काम भइरहेको छ। बोलौँ न, नाम भन्नु न, नाम पनि आउँदैन। सडकमा काम हुँदैछ, सावधान सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोस्। यो सडकलाई एसियन हाइवेसँग जोड्नका लागि काम तीव्र गतिमा अगाडि बढिरहेको हुनाले जयमा कालिका कन्स्ट्रक्सन प्रणाली सगौरव हार्दिक अनुरोध गर्दछ। सडकको डाइभर्सन भइरहेको ठाउँहरूमा स्पिड लिमिट गतिलाई 30 भन्दा बढीको स्पिडमा नकुदाइदिनु हुन पनि सबै सबैलाई सधैँ सधैँ अनुरोध गर्न चाहन्छौँ।
यहाँ समाउने काम भइरहेको छ, मिलाउने काम भइरहेको छ। र अब म दक्षिणतर्फ देखाउनेछु तपाईँलाई, जहाँ मिस्किटी हाम्रा नदी नालाबाट उत्पादन भएका मिस्किटीहरू चाहिँ यहाँ सडक विस्तार गराउने काममा नदी नालाले पनि ठुलो भूमिका खेलेको छ। हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश नेपाल, हरियो वन भएको नेपाल, हरियो वन नेपालको धन भएको यो देश नेपालमा एमसिसी परियोजना खारिज भयो, धेरै जनता खुसी भएका छन्। कमसेकम प्राकृतिक उथलपुथल त हुँदैन, जे हुन्छ नेपालमै हुन्छ र यो उत्खनन नेपालले नै गर्छ। त्यसै कारण एमसिसी खारिज भएर यो देशका जनताहरू धेरै खुसी भएका छन्। हामी अमेरिकाका राष्ट्रपतिलाई धन्यवाद दिन चाहन्छौँ आजको कार्यक्रम मार्फत।
अमेरिकाले दिएको पैसा हेर न चलाइरहेको छ भेन्डो। हालिदिन्छ, एमसिसी खारिज गरिदिन्छ। तपाईँले त्यो पत्रकारितामा जय नेपाल हाल्नु, तपाईँले त्यो पत्रकारिता मेरो नवराज बुढाको पकड हो।
हरेक भिडियो हेर्नु होला।
अरे ओके ओके, मैले थाहा छ, मैले हेरिसकेको मेरो पेजमा।
यहाँ धमाधम काम अगाडि बढिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अबको छोटो समय तपाईँलाई म दृश्यमा देखाउनेछु, त्यस पछाडि म शिवस्ताक्षीको दुधे बजारतर्फ लाग्नेछु। बोलिएका शब्दहरू काहीँ गल्ती भएमा आफ्नै ठानेर माफी दिनुहुनेछ। सडक बिस्तारकाे काममा पनि नदीनालाबाट प्राप्त भएको ढुङ्गाहरूले सडक विस्तारलाई सहयोग पुर्याउनेछ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? भोला अत्याधिक मात्रामा खानुहुन्छ, भोलाका कारणले तपाईँलाई भोलामा सिसा मिसाइएको हुन्छ, जसले गर्दा तपाईँको शरीरका पाठपूर्जालाई कमजोर बनाइरहेको हुन्छ। अत्याधिक चुरोट सेवन गर्ने महानुभावहरूका छोराछोरीलाई क्यान्सर हुने गर्दछ जन्मदाखेरि। यस्ता घटनाहरू पनि हामी समुदायमा देखेका छौँ। त्यसै गरेर तपाईँ स्वास्थ्य विरोधी खानेकुराको सेवन नगर्नु हुन, नगराउनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। भन्दै यो सडक भव्य, सभ्य, गुणस्तरीय, मापदण्ड, टिकाउ, भरपर्दो हुन सकोस्। र यसै परीक्षा पनि विगत 2 दिन अगाडिदेखि सुरु भइसकेको अवस्था रहेको छ। हामी यसै परीक्षामा सामेल भएका विद्यार्थीसँगका अन्तरङ्ग कुराकानीलाई पनि हाम्रो कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ देख्न सक्नुहुन्छ अगाडिको जुन सवारी रहेको छ, जय मा कालिका कन्स्ट्रक्सन प्रणालीको सवारी रहेको छ। धेरै सवारी रहेका छन् जय मा कालिका कन्स्ट्रक्सन प्रणालीमा, जहाँ धेरैलाई रोजगार दिनुभएको छ। इन्जिनियरदेखि सिभिल इन्जिनियर, त्यसै गरेर सवारी चालक अपरेटरहरूलाई पनि रोजगार दिनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ सडक बिस्तारकाे काम अगाडि बढिरहेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा रहेका छौँ र सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। हिमाल पहाड तराई कोही छैन पराई, हामी कार्यक्रम बनाउँछौँ नडराई। यो कार्यक्रम हामी यसरी बनाइरहेका छौँ।
र कार्यक्रमको सुरुवातमा पनि हामी यसरी निहालेर हेरिरहेका थियौँ, हामी निहालेर हेरिरहेका छौँ, सबैजनाले देख्न सक्नुहुन्छ। बुलन्द आवाजमा थप आवाज दिनको लागि, सहयोगलाई अगाडि बढाउनको लागि तपाईँका मनकारी मनहरूलाई खुकुलो बनाउँदै हाम्रा भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, भिडियोलाई पुरै हेरिदिनु होला, देश विदेश हरेक ठाउँमा पुर्याइदिनु होला भन्न चाहन्छु। हिजो तपाईँ हिँडिरहने यो सडकको अवस्था आज परिवर्तन भएको छ भने यो देशको पनि व्यवस्था परिवर्तन गर्न चैत 15 गते काठमाडौँ जाने ठुलो अभियान राप्रपा पार्टीले आयोजना गरिरहेको छ। राप्रपाको शान्तिपूर्ण आन्दोलन हुने राप्रपाका अध्यक्ष राजेन्द्र कुमार लेङदेनले झापाको शिवस्ताक्षीको झिलझिलेको सामुदायिक भवनमा केही दिन अगाडि आफ्नो विचारलाई, आफ्नो आवाजलाई प्रस्तुत गर्नुभएको छ, जुन आवाजलाई हामीले हाम्रो च्यानल सताक्षी दर्शन र नारायण शिवगढीमा सार्वजनिक गरेका छौँ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो, त्यसैले म पनि भ्रष्टाचार गर्दिनँ, तपाईँ पनि भ्रष्टाचार नगर्नुहोस्। यो महान उक्ति र भनाइलाई हामी प्रशंसा गर्न चाहन्छौँ मुक्त कण्ठले। भ्रष्टाचार रहितको समाज निर्माण गरौँ। व्यावहारिक शिक्षा, कम्प्युटर शिक्षा, सिकाइको शिक्षा, यो विज्ञानको शिक्षा, विद्यालयको एक एक भारी किताब मात्रै होइन, विद्यालयलाई, विद्यार्थीहरूलाई, नानी बाबुहरूलाई आज सिकाइको प्रक्रिया कम्प्युटर शिक्षा हुन आवश्यक रहेको छ, व्यावहारिक शिक्षा हुन आवश्यक रहेको छ, जुन आवश्यक व्यवस्था परिवर्तन गर्न पनि आवश्यक रहेको छ। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस्। सडक राजमार्ग क्षेत्रमा पशु चौपायाहरू छोडेर सवारी आवागमनमा बाधा नपुर्याउनुहोस्। राति सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोस्। घर वरपर पानी जम्ने खाल्टा खुल्टी छन् भने पुर्नुहोस्। गर्मीको समय रहेको छ, राति सुत्ने बेलामा झुल सँगसँगै मच्छर धुप पनि बालेर सुत्नुहोस्। व्यक्तिको घरबाट तपाईँले पालेका सुँगुरका खोरहरू अलिक टाढा हटाउनुहोस्। सुँगुरको खोर स्वच्छ र हराभरा बनाउनुहोस्। तपाईँका कुखुरा खोरबाट अत्याधिक मात्रामा झिँगा आउने भएकाले कुखुरा पालन धनी महानुभावहरू, कुखुरा पालनका व्यवसायीहरू तपाईँले पालिरहेका कुखुराबाट कुखुराको प्वाख निस्कँदाखेरि अत्याधिक मात्रामा पखेटा निस्किने हुँदा त्यति बेला चाहिँ झिँगाहरू अत्याधिक आउने भएकाले आफ्ना कुखुराका छुलीहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुहोला। होइन भने हाम्रो कार्यक्रमको आकर्षक रूपमा तपाईँका फर्महरूको निरीक्षण गर्न पनि हामी आउने अवस्थाको सिर्जना नहोला भन्न सकिँदैन। समय अगाडि बढिरहेको छ, यो समयलाई कसैले रोक्न सक्दैन। बरु रेडियो बज्न छोड्न सक्छ, ब्याट्री सकेपछि, करेन्ट गएपछि, तर समय भने अविरल चलिरहेको हुन्छ। कहाँबाट हेर्दै हुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बटनलाई अल गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। तपाईँका गाउँका समुदायमा पनि समस्या भइरहेका छन् भने यी समस्याको सामना गर्न राज्यले हेलचेक्र्याइँ गरिरहेको छ, सम्बन्धित निकाय मौन भइरहेको छ भने हामीलाई मेसेन्जरमा पनि साथी भनेर फोन गर्न सक्नुहुन्छ। नारायण शिवकोटी मोबाइल नम्बर पनि दिन चाहन्छु, 98 17 000 254 रहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। यसै परीक्षामा परीक्षा दिइरहेका विद्यार्थीहरूको नतिजा सफल बनाउनका लागि सही सही उत्तर लेखेर ए प्लस र ए ग्रेडका अङ्क र नतिजा ल्याउनका लागि मेहनत गरेर पढ्नुहोला भन्दै आइरहेको 2082 साललाई स्वागत गर्दै आजको कार्यक्रममा प्रस्तुत गरेका खबरहरू समय सापेक्ष जस्ताको त्यस्तै निष्पक्ष र जनतामुखी, विकासमुखी र परिवर्तन मुखी रहेका छन्। यस्ता पनि तपाईँको ध्यान पुग्न सकोस्। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई लिएर अब भने हामी झापाको शिवसाक्षीको दुवैतर्फ पनि अर्को भिडियो बनाउन जाने भएकाले आजको कार्यक्रमबाट छुट्टिएर जाने मन नहुँदा पनि समयका काँटा र घडीका सङ्केतहरूले हामीले बिदाईका सङ्केतहरू दिइरहेको छ। जय मा कालिका कन्स्ट्रक्सन प्रणालीले सडकको विस्तारका विभिन्न कार्यक्रमका भिडियोहरू हामीले हाम्रो च्यानलमा प्रस्तुत गरिरहेका छौँ। सडकमा बिरुवा हटाउँदाखेरि, कलपट बनाउँदाखेरि, ढलाइ गर्दाखेरि, बाटोको गुणस्तर वृद्धि गर्दाखेरि विभिन्न भिडियोहरू हामीले सार्वजनिक गरेका छौँ र सम्पूर्ण महानुभावहरूले भिडियोलाई बढीभन्दा बढी सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गरेर हौसला दिनुहोला, भिडियोलाई पुरै हेरिदिनु होला भन्दै तपाईँहरूको बाँकी जीवन सफल रहोस् भन्दै आजको कार्यक्रमबाट छुट्टिएर जाने मन नहुँदा पनि म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी बिदा हुन चाहन्छु। भिडियोलाई हेर्नुहोला, कमेन्ट लेख्नुहोला र च्यानलमा सब्सक्राइब गर्नुहोला। सताक्षी दर्शन र Narayan Shivakoti. Bye bye, see you and next video.